नमस्कार है। विशेष गरी हामी अहिले 37 नम्बर समष्टि अन्तर्गत 15 माइल लवर दलपचन जुन चाहिँ यो राई गाउँको बाटो है, जुन चाहिँ बनिँदै गरे सकेपछि धेरै दिन बाद, धेरै महिना बादमा चाहिँ फेरि के भन्छ बर्खाको यामले गर्दाखेरि यो रोड एकदमै जीर्ण अवस्थामा पुगेको थियो है। रोडको अवस्था एकदमै खतम भएको थियो। यहाँनिर गाडी कुद्नु धेरै साह्रो परिरहेको थियो, किनभने यो बाटोमा धेरै लवर दलपचनको मान्छेको धेरैवटा यहाँ लाइफ लाइन भनौँ यो रोड है, एकदमै इम्पोर्टेन्ट बाटो भएको कारणले गर्दाखेरि यहाँ एकदमै अवस्था गम्भीर भएको कारणले गर्दाखेरि गाडी कुद्नु एकदमै नसक्ने भइसकेको थियो। अब डिपार्टमेन्टली जाँदाखेरि ढिलो हुने है, डिपार्टमेन्टली जाँदाखेरि धेरै प्रोसेस लाग्ने र यो बर्खामा हाम्रो यो गाडी यो बाटोमा नकुद्ने र त्यो कारणले गर्दाखेरि हामी सम्पूर्ण युथहरू मिलेर है, विशेष गरी 37 नम्बर समष्टि सभासद दावा तेन्जी शेर्पा उहाँलाई हामीले गएर रिक्वेस्ट गऱ्यौँ है, यो गाउँ बाटो यस्तो भएको छ भन्दाखेरि उहाँले एकदमै सहृदय नै हामीलाई 20 बेग सिमेन्ट सहयोग गर्नुभयो है। त्यसको लागि उहाँलाई हामी सम्पूर्ण लवर दलपचनको जनताको तर्फबाट उहाँलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ है। अन्त मैले 2 पिकअप मिसाली म स्वयं आफै यहाँ समष्टिको युथको जिएस है, 2 पिकअप मिसाली मैले यो बाटोको लागि दिएको छु है। अन्त मिस्त्री पनि मैले बोलाइदिएको छु, मेन मिस्त्रीहरू, हेड मिस्त्रीहरू र हामी सम्पूर्ण युथहरू, लवर दलपचनको सम्पूर्ण सक्रिय युथहरू मिलेर आज यो बाटो हामीले तपाईँहरूले देखिरहनु भएको छ, बनाइरहेका छौँ। र यो लवर दलपचनको जति पनि बासिन्दाहरूलाई चाहिँ असुविधा नहोस् भन्ने हेतुले हामी सम्पूर्ण युथहरू जागरुक भएर यो बनाउनुपर्छ भन्ने हेतुले हामी सम्पूर्ण आज यहाँ लागि परेर यो बाटो बनाउँदैछौँ। मसँग अब यहाँ युवा भाइस प्रेसिडेन्ट 37 नम्बर समष्टि हुनुहुन्छ, हाम्रो यहाँ केन्द्रीय युवा मोर्चाको हाम्रो यहाँनिर एक्जिक्युटिभ हुनुहुन्छ र सम्पूर्ण युथहरू मिलेर आज हामी यो बाटो बनाउँदैछौँ है। सम्पूर्ण हामीलाई जसले पनि अब यहाँबाट हाम्रो गाउँले पक्षबाट युथहरूमा सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो दावा तेन्जी शेर्पालाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँको कुशल नेतृत्वमा 37 नम्बर समष्टि धेरै विकास गरिरहेको छ है र उहाँको यो योगदान हामी कहिले पनि बिर्सिने छैनौँ लवर दलपचनवासी। र सम्पूर्ण आज हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी आज यो बाटो एकदमै मजाले बनाउनेछौँ र सम्पूर्ण लवर दलपचनवासीलाई एकदमै हामी सेवा दिनुमा हामी सम्पूर्ण युथहरू लागि परेका छौँ। धन्यवाद।